नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी विशेष गरेर यो फाइनेन्स सेक्टरको बारेमा डिटेलमा एनालाइसिस चाहिँ गर्दैछौँ है। अब योभन्दा अघिल्लो दिन तपाईले हेर्नुहुन्छ भने फाइनेन्समा एउटा चामिङ देखिएको थियो हैन। अब के साँच्चै फाइनेन्स यहाँबाट बढ्न खोजेको हो अथवा के छ, ओभरअल फाइनेन्स इन्डेक्सको बारेमा हामी कुरा गर्दैछौँ। फर्स्टमा म तपाईलाई नेप्सेको विकली एनालाइसिस देखाउँछु अनि त्यस पछाडि आज फाइनेन्स सेक्टरको डिटेल एनालाइसिस गर्दैछौँ। के कारणले फाइनेन्स बढेको छ, अब फाइनेन्समा हामी इन्ट्री गर्नु रिस्क हुन्छ कि के हुन्छ, त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। जस्तो अहिले हामी नेप्सेको डेली टाइम फ्रेममा छ भने अब हामी लगभग विकली टाइम फ्रेममा एकचोटि जान्छौँ। अनि त्यस पछाडि विकलीमा पनि हेर्नुहुन्छ भने एकदमै राम्रो सेटअप चाहिँ बनिराखेको छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने हैन, विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने अब यहाँबाट राम्रो सेटअप चाहिँ बनिराखेको छ। ल हेर्नुहोस्, हायर हाईकै सेटअप बनिराखेको अवस्था देखिन्छ विकली टाइम फ्रेममा है। अब हामी डेलीमा पनि पोजिटिभ छ, विकलीमा पनि हामी अलमोस्ट पोजिटिभ जोनमा चाहिँ मार्केट देखिन्छ। अब विकली जोनमा हेर्नुहुन्छ भने पहिलाको यो हाईलाई ब्रेक गरेर मार्केट के भइरहेछ त भन्दाखेरि यो सपोर्ट लिएर, यो रेन्जमा सपोर्ट लिएर अहिले पनि मार्केट विकली बेसिसमा, जुन अलिकति लङ्गर टाइम फ्रेममा हेर्दा हामी विकली बेसिसमा हेर्छौँ भने हायर हाईमै छ, 1 2 3 4। अब फिफ्थ वेभ चाहिँ अलिकति माथि जाने हो भने लगभग हाम्रो पहिलो टार्गेट पनि हामी यो रेन्जसम्म, तत्कालको लागि चाहिँ यो रेन्जसम्म पनि जान सक्छौँ, 2730 हैन। अनि त्यसलाई पनि ब्रेक गर्यो भने बल्ल हामी 2800तिर र त्योभन्दा माथिकै टार्गेट चाहिँ हामीले हेर्न सक्छौँ है। र विकली सबभन्दा हामीले मेजर हेर्ने भनेको अलिकति मिड टर्म पोजिसनल ट्रेड गर्नेहरूले चाहिँ हेर्ने भनेको विकली बेसिस नै हो। विकली बेसिसमा जबसम्म यसले यो सपोर्ट लाइन, यो ट्रेन्ड लाइनको सपोर्ट जुन छ, यो सपोर्ट लाइनलाई ब्रेकडाउन गर्दैन हैन, योभन्दा तल आउँदैन भने हामी पोजिटिभै हुन सक्छौँ, बुलिस नै हुन सक्छौँ। विकली बेसिसमा चाहिँ मार्केट बुलिसमै देखिन्छ। अब भोल्युम हेर्नुहुन्छ भने विकलीमा लगभग अब आज त के भयो त भन्दाखेरि बिदाको दिन भयो, माघे सङ्क्रान्ति भइहाल्यो। अब यस पछाडि शुक्रबार, शनिबार अनि आइतबारबाट मात्रै मार्केट खुल्छ। यो हप्ता ओभरअलमा अब मार्केट 5 दिन कारोबार हुन पाएन, तर 4 दिनको कारोबारमा पनि तपाईँको हेर्नुहुन्छ भने यतिको भोल्युम चाहिँ राम्रै मान्न सकिन्छ। र माथि आएर इन्डिभिजुअलको एउटा क्यान्डल चाहिँ बनेको छ हैन, डोजी क्यान्डल चाहिँ बनेको छ। अब यसको टपलाई ब्रेक गरेर अर्थात् 2655लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ मैले डेली बेसिसमा पनि तपाईँहरूलाई एनालाइसिस गर्दा बताएको थिएँ, लगभग 2650-55लाई ब्रेक गरेर माथि जान्छ आगामी हप्ता भने त्यो चाहिँ हाम्रो लागि बाई हो भने, अब यदि घट्नु रहेछ भने लगभग 2630 यो रेन्जभन्दा यदि तल आयो भने चाहिँ अलिकति हामी रिस्क म्यानेजको साइडबाट हेर्नुपर्छ। तर सम्भवतः केस चाहिँ के छ, ओभरअल केस भनेको यो 2650-55लाई ब्रेक गरेर माथितिर 2680, 2720 हुँदै माथितिरको यात्रा चाहिँ केही एउटा र्याली चाहिँ हामी एक्सपेक्ट चाहिँ राख्न सक्छौँ विकली बेसिसमा हेर्दा है। विकलीमा चाहिँ राम्रै सेटअप चाहिँ बनेको छ है। अब हामी फाइनेन्स इन्डेक्सको बारेमा एनालाइसिस गर्छौँ। अस्ति पनि तपाईँले हेर्नुहुन्छ भने फाइनेन्सको डिटेलमा म तपाईँलाई आज बताउँदैछु। सेक्टरमा हेर्नुहुन्छ भने सब इन्डेक्समा जाउँ अनि फाइनेन्स इन्डेक्समा जाउँ। अब फाइनेन्समा जानुहुन्छ भने अस्ति 15वटा फाइनेन्समा 15वटै फाइनेन्स बढेको थियो हैन, 15वटामा पुरै फाइनेन्सहरू बढेको थियो। र सबैभन्दा धेरै कुन फाइनेन्स बढ्यो त भन्दाखेरि जिएफसिएल बढ्यो है, लगभग 5.7%ले बढेको थियो। र टर्नओभरमा पनि हेर्नुहुन्छ भने 95,000 भन्दा माथिको चाहिँ टर्नओभर थियो भने दोस्रोमा चाहिँ एमपिएफएल है, एमपिएफएलमा पनि लगभग 4.8%ले चाहिँ बढेको छ र यसको टर्नओभर चाहिँ झन् राम्रो थियो, 1,44,000 भन्दा माथिको चाहिँ यसमा टर्नओभर देखिन्थ्यो। टर्नओभरबाट पनि यो राम्रो छ। र तेस्रोमा धेरै बढेको एमएफआइएल, जुन एमएफआइएल अहिले धेरै दिन तपाईँले हेर्नुभयो भने भोल्युम टर्नओभरमा चाहिँ लगभग टप 5मा परिराखेको छ यो मञ्जुश्री फाइनेन्स। अहिले यसमा चाहिँ एकदमै सुपर बुल ट्रेन्डमा चाहिँ मञ्जुश्री फाइनेन्स चाहिँ देखिएको छ। र त्यस पछाडि सिएफसिएल, अरू पनि ओभरअलमा सबै इन्डेक्सहरू, सबै स्टकहरू चाहिँ बढेको अवस्था देखिन्छ। र सबैभन्दा धेरै कारोबार चाहिँ कुनको भएको थियो त भन्दाखेरि त्यही मञ्जुश्रीको, जुन 2,71,000 किता चाहिँ यसको कारोबार भएको थियो भने सेकेन्डमा चाहिँ एमपिएफएल 1,42,000 किताभन्दा माथिको र जिएफसिएलमा हेर्नुहुन्छ भने 95,000 भन्दा माथिको कारोबार भएको थियो। भनेपछि अहिले फाइनेन्स बढ्दाखेरि यी 3-4वटा फाइनेन्समा चाहिँ राम्रो टर्नओभर चाहिँ देखिन्छ है। यसले गर्दा चाहिँ अलिकति स्मार्ट मनी अथवा प्लेयरहरू पनि अलिकति फाइनेन्सतिर छिरेको हो कि भन्ने सम्भावना चाहिँ फाइनेन्सले देखाएको छ। अब यसको डिटेलमा टेक्निकल चार्ट चाहिँ हामीले हेर्छौँ, के देखाउँछ त यसले हैन, त्यसको टेक्निकल चार्ट चाहिँ हामी हेर्छौँ। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि हामी रिप्लाई गर्छौँ है। अब फाइनेन्समा हेरौँ।
फाइनेन्स सेक्टरलाई हेरौँ। पहिला सुरुमा सेक्टरकै हामी डिटेलमा एनालाइसिस गर्दैछौँ। अब फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने एकदमै राम्रो सेटअपलाई हेर्नुहोस्, भोल्युम पनि एकदमै राम्रो आइराखेको छ है। अलमोस्ट पहिलाको भोल्युमभन्दा चाहिँ अहिले धेरै पछाडि यतिको भोल्युम आएको त कहिले आएको थियो भन्दा लगभग यतिको भोल्युम आएको थियो, यतातिर मात्रै आएको थियो, लगभग असार साउनतिर मात्रै आएको थियो यस्तो भोल्युम। र अहिले त्यही भोल्युममा फाइनेन्समा कारोबार भएको छ। र अहिले तिनवटा क्यान्डल यहाँ हेर्नुहुन्छ भने बुलिस माराबजु पनि सानो सानो क्यान्डल घट्ने, बढ्ने धेरै घट्ने थोरै, बढ्ने धेरै घट्ने थोरै भइरहेछ होइन। यो भनेको एकदमै राम्रो बुलिस सेटअपको रूपमा चाहिँ मानिन्छ। जस्तै यसलाई बढ्यो नि, जतिले बढ्यो नि त्यो घट्न चाहिँ एकदम थोरै थोरै घटिरहेछ कि होइन। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि एउटा खालको राम्रो बुलिस सेटअप चाहिँ बन्दैछ भन्ने अर्थमा बुझ्न सकिन्छ। र वेब काउन्टबाट हेर्नुहुन्छ भने नि 1 2 3 4, अब फिफ्थ वेब चाहिँ अलिकति एक्सटेन्सन हुने हो भने अब पहिलो रेजिस्टेन्स यो यही एरिया थियो जुन 2420को एरिया थियो होइन। अब त्यसलाई पनि ब्रेक गर्ने हो भने अर्को टार्गेट भनेको अलमोस्ट हामी 2500 भन्दा माथिको सर्ट टर्ममा पनि टार्गेट राख्न सक्छौँ। फाइनेन्समा बिस्तारै एउटा मोमेन्टम दिन खोजिराखेको अवस्था देखिन्छ। तपाईँले हेर्नुहुन्छ भने डाउ थ्योरी अनुसार हेर्नुहुन्छ भने पनि यसले के गर्यो त भन्दाखेरि यो लोलाई ब्रेक गरेर यहाँ अर्को लो बनायो होइन, हायर लो नै बनाइराखेको छ अनि हायर बनायो अनि हायर हाई बनाउँदै गएको छ। भनेपछि यसले सेटअप चाहिँ एउटा राम्रो खालको सेटअप चाहिँ देखिन्छ फाइनेन्समा। अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने पनि 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 र 50 दिनभन्दा माथि छ। र अस्तिको दिनमा 200 दिनको मुभिङ एभरेजलाई के गर्यो, रेजिस्टेन्स बनायो र त्यहाँबाट सामान्य केही सेलिङ दियो। अब यसलाई फर्दर ब्रेक गरेर 2440लाई ब्रेक गरेर यदि माथितिरको यात्रा गर्छ भने यसमा पनि अब एउटा बुलिस ट्रेन्ड सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ है। अब आरएसआई पनि हेर्नुहुन्छ भने डेली बेसिसमा आरएसआई 60 प्लस छ, 60 प्लस छ होइन। आरएसआईले पनि एउटा हायर हाई नै बनाइराखेको अवस्था देखिन्छ। भनेपछि फाइनेन्समा केही न केही मोमेन्टम छ है, मोमेन्टम चाहिँ देखिएको छ। अब अरू इन्डिकेटर जस्तो तपाईँले म्याक्डी हेर्नुहुन्छ भने म्याक्डीले पहिला नै हामीलाई यतातिर नै बाई सिग्नल दिएको पोजिटिभ एरियामा, स्टिल यसमा पनि पोजिटिभ छ। अब फाइनेन्स बढ्दा पहिला पहिला पनि कस्तो सेटअपमा चाहिँ राम्रो बढेको देखिन्छ त भन्दा यतातिरको र्याली हेर्नुपर्छ हामीले, हेर्नुहोस् है। यतातिर पनि तपाईँले फाइनेन्स हेर्नुहुन्छ भने के भएको थियो त भन्दाखेरि लगभग यहाँनिर हेर्नुहुन्छ भने 20, 50, 200 दिनको मुभिङ एभरेजभन्दा माथि माथि नै थियो होइन। माथि माथि नै गएर यतातिर पनि तपाईँले बढ्दाखेरि चाहिँ यस्तै हायर हाईकै ट्रेन्ड चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। र्याली बनाउँदा अघि मैले तपाईँहरूलाई जुन देखाएँ हो सेम त्यस्तै खालको र्याली चाहिँ यो सेक्टरमा पनि बनाएको छ। जस्तै यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने higher high, higher low, higher high, higher low। र घट्दाखेरि चाहिँ के गरेको छ त भन्दाखेरि तपाईँले यहाँ याद गर्न सक्नुहुन्छ यो 20 दिनको मुभिङ एभरेजभन्दा तल आएको छैन है। अब 20 दिनको मुभिङ एभरेजलाई यसले के गर्यो त भन्दा सपोर्ट लियो है। अब अहिले पनि हामी के छौँ त भन्दा 20 दिनको भन्दा माथि छौँ। र अब पनि हामीले हेर्नु पऱ्यो के त भन्दा मार्केट बढ्दै जाँदा यो 20 दिनको एमएलाई मात्रै तपाईँले हेर्नुभयो भने पनि सजिलो हुन्छ। यो अहिले लाइन कतिमा छ? 20 दिनको एमए 2326मा छ। योभन्दा तल नआउँदासम्म फाइनेन्समा चाहिँ मोमेन्टम छ, पोजिटिभ छ भनेर हामी के गर्न सक्छौँ, ट्रेडको लागि चाहिँ रेडी हुन सक्छौँ। र यसरी भोल्युमहरू पनि बढ्दै गयो भने एटलिस्ट तपाईँले यो रेन्जलाई मात्रै हेर्नुभयो भने पनि फाइनेन्समा लगभग लगभग ठिकै सेन्टिमेन्ट देखिएको छ। र फाइनेन्समा तपाईँले अर्को कुरा यादै गर्नुपर्ने कुरा के छ त भन्दाखेरि तपाईँहरूले जुन फाइनेन्सहरू छ अहिले मर्ज एक्विजिसनमा कतिपय फाइनेन्सहरू जाँदैछन्, त्यस्तो फाइनेन्सलाई चाहिँ अलिकति याद गर्नुहोला तिनीहरूको, किनभने कारोबार रोक्का हुनसक्छ। जस्तो तपाईँले अहिले भर्खरै थाहा पाउनुभएको एसएफसिएल र तपाईँको पोखरा फाइनेन्समा होइन, यो दुईवटा फाइनेन्समा के छ त भन्दाखेरि यो मर्जमा जाँदैछ। अब यिनीहरूमा चाहिँ के हुनसक्छ भन्दा केही समय कारोबार रोक्का हुन सक्ने र प्राइसको रेन्ज पनि के हुनसक्छ, डाउनफलतिर आउन सक्छ। हो, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो फाइनेन्स र अलिकति नन फन्डामेन्टल, जुन फन्डामेन्टल पनि अलिकति एकदमै विक छ, त्यस्तो खालको फाइनेन्स पनि तपाईँहरूले अलिकति रिस्क नलिँदा राम्रो। र अहिले फाइनेन्स बढ्दाखेरि कस्तो बढ्यो त भन्दाखेरि अलिकति फाइनेन्स तपाईँको हेर्नुहुन्छ भने अलिकति फन्डामेन्टलले पनि अलिकति पोजिटिभ खालको के है, जसको अलिकति नेटवर्कहरू राम्रो छ हो त्यस्तो फाइनेन्सहरू बढेको छ। जस्तो तपाईँले यहीँ हेर्नुहुन्छ भने मञ्जुश्री फाइनेन्स, फाइनेन्स मध्येको अलिकति राम्रो फाइनेन्स मानिन्छ। अरू जस्तै एमपिएफएल, जिएफसिएलहरूले पनि केही अहिले रिपोर्टहरू तपाईँले यहाँभन्दा अगाडिको रिपोर्टहरू पनि हेर्नुभयो भने यिनीहरूले अलिकति बेटर गरिरहेछ होइन। त्यो कारणले गर्दा त्यस्ता फाइनेन्सहरू चाहिँ अलिकति बढिराखेको छ। भनेपछि तपाईँहरूले त्यस्तो फाइनेन्सलाई चाहिँ अलिकति क्याच गर्नु पऱ्यो, स्विम क्याच गर्ने हो भने। र कतिपय फाइनेन्स जस्तै अब मञ्जुश्री हेर्नुहुन्छ भने जस्तो फर इक्जाम्पल अहिले साथीहरूले कमेन्ट गरेको पनि म हेरौँला होइन, एमएफआइएल हेरौँ है।
मैले यसको चाहिँ के देखाउन खोजेको भन्दाखेरि तपाईँलाई यो अलिकति ट्रेन्ड हेर्नुहुन्छ भने एकदमै धेरै माथि ओभर बाउट जोनमा पुगिसकेको छ, ओभर बाउट जोनमा पुगिसकेको छ। अर्थात् तपाईँले हेर्नुहुन्छ भने धेरै नै माथि गइसकेको छ। अब यस्तोमा इन्ट्री गर्न चाहिँ अलिकति रिस्की हुनसक्छ। आरएसआई हेर्नुहुन्छ भने 83, 84तिर पुगिसकेको छ। भनेपछि यसले के देखाउँछ त भन्दाखेरि अब यस्तोमा चाहिँ अलिकति रिस्क हुन्छ नयाँ बाई गर्नलाई, होइन। अब एउटा एउटा पुल ब्याक अथवा एउटा सामान्य करेक्सन, एउटा चाहिँ एउटा हायर लो बनाउँछ नि, त्यो हायर लोमा चाहिँ बरु इन्ट्री गर्दा राम्रो हुन्छ तत्काल इन्ट्री गर्नुभन्दा। हो, त्यसरी चाहिँ तपाईँहरूले फिल्टर गर्नु पऱ्यो र फिल्टर गर्दा तपाईँले अलिकति भोल्युमहरू चाहिँ टर्नओभरहरू चाहिँ राम्रो आएको फाइनेन्सहरू चाहिँ हेर्नुहोस् अवश्य पनि, होइन। यहाँमध्ये पनि तपाईँले टर्नओभर सबैभन्दा थोरै आएको कुनको आएको थियो त भन्दा यी त्यही भएर पिएफएल हेर्नुहोस् न, पिएफएल एसएफसिएलको किन टर्नओभर आयो त थोरै, तपाईँले देख्नुहुन्छ नि भर्खरै मैले भनेको थिएँ यिनीहरू चाहिँ मर्जमा जाँदैछ। हो, त्यस्तो फाइनेन्सहरूमा चाहिँ तपाईँहरूले अलिकति बढी के गर्नु पऱ्यो, त्यस्तोमा चाहिँ अब यो ट्रेडको लागि चाहिँ अलिकति बायस हुनु पऱ्यो है। त्यसरी चाहिँ तपाईँहरूले हेर्दा चाहिँ राम्रो हुनसक्छ। फाइनेन्स सेक्टरमा पनि अब एउटा खालको मुभ चाहिँ दिन खोजिराखेको अवस्था अहिले तत्कालै देखिन्छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो फाइनेन्सको है। ल हेर्नुहोस् है, अब फाइनेन्सकै हामी कन्टिन्यू गर्दैछौँ। अब अरू हेर्नुहुन्छ भने सबै इन्डिकेटरहरूबाट ओभरअल यहाँको ट्रेन्ड पनि हेर्नुहुन्छ भने मेजर ट्रेन्ड जस्तो के भएको थियो भन्दा फिबोनाची तपाईँले तानेर हेर्नुहुन्छ भने यहाँबाट फिबोनाची तानेर हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग यो रेन्जबाट हेर्नुहुन्छ भने अहिले हामी कति छौँ, 0.38, 38%को रिटेस्ट लाइन ब्रेक गरेको छ। अब यो रेन्जबाट है लगभग 2460बाट केही रिटेस्ट लियो भने त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 2530, अनि त्यस पछाडिको 2635 र त्यस पछाडिको टार्गेट भनेको 2770तिरको टार्गेटहरू चाहिँ हामी यसरी फाइनेन्सतिर राख्न सक्छौँ। र फाइनेन्समा सुरुवाती चरणमा राम्रै देखिएको छ। त्यस कारणले तपाईँले अघि मैले भने जस्तै तरिकाले हेर्नुभयो भने फाइनेन्समा पनि एउटा खालको चाहिँ र्यालीलाई तपाईँहरूले क्याच गर्न सक्नुहुन्छ। र अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको पनि रिप्लाई गर्छु। तपाईँहरूले जुन अघिल्लो भिडियोमा कमेन्ट्सहरू गर्नुभएको थियो त्यसको बारेमा पनि म तपाईँहरूलाई रिप्लाई गर्छु। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने अब लगभग 2-3 दिन जति छुट्टी नै छ, शुक्रबार शनिबार, अब आइतबारबाट मात्रै मार्केट खुल्छ। त्यस कारणले गर्दा यो विधामा मजाले तपाईँले आफ्नो प्रिपेरेसन चाहिँ गर्दा राम्रो हुन्छ है त। शर्माजीले बिएफसी भन्नुभएको छ, ठ्याक्कै है, बिएफसी हेरौँ है त, बिएफसी। र अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त। र अहिले कतिमा छ, 470को रेन्जमा छ। अब बेस्ट फाइनेन्समा पनि त्यति राम्रो पोजिटिभ खालको माहौल ट्रेन्ड रिभर्सै भइसकेको अवस्था चाहिँ छैन, तर पनि तपाईँले अलिअलि रिस्क लिएर स्टप लस राखेर लिनुहुन्छ भने यो पीभन्दा ठ्याक्कै पीलाई रेजिस्टेन्ट बनाएको रहेछ अस्ति होइन, यसलाई ब्रेक गरेर माथि जान्छ, 470भन्दा माथि जान्छ भने चाहिँ तपाईँले स्टप लस राखेर ट्रेडको लागि लिन सक्नुहुन्छ। र तपाईँसँग छ भने फर्स्ट सेलिङ टार्गेट लगभग 500को फर्स्ट सेलिङ टार्गेट र त्यसलाई ब्रेक गर्यो भने 520को सेकेन्ड सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अनिताजीले बिएनएससी 466को बाई छ सर भन्नुभएको छ। बिएनएससी एकचोटि हेरौँ है त, बिएनएससी है त। ल अब बिएनएससीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 454को रेन्जमा छ, 466को बाई भनेपछि ठिकै छ, तपाईँले अहिले वेटै गर्दा हुन्छ, ट्रेन्ड राम्रै छ। अब ठ्याक्कै यसको सर्ट टर्म टार्गेट हेर्नुहुन्छ भने 470 हो, लगभग तपाईँले 490देखि 500सम्मको टार्गेट चाहिँ यसमा पनि राख्न सक्नुहुन्छ, ठिकै नै छ है। अर्को साथीले लेख्नु भएको छ रिडी भन्नुभएको छ है, रिडीलाई एकचोटि हेरौँ है त। अब रिडीमा हेर्नुहुन्छ भने रिडी अहिले अलिकति डाउनवर्डतिर आएर अलिकति साइडवेजमा छ होइन, 220को रेन्जमा छ होइन, तल्लो रेन्जमा अलिकति साइडवेज बसिराखेको छ। अब यदि यो रेन्जबाट ब्रेक गरेर माथि जान्छ भने सर्ट टर्म सेलिङ टार्गेट भनेको 230 र त्यस पछाडिको टार्गेट भनेको अलमोस्ट 240तिरको टार्गेटहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल कृष्णजीले लेख्नुहुन्छ चितवनबाट सर एमपिएफएल भन्नुभएको छ, एमपिएफएल हेरौँ है त, एमपिएफएल है। ओके, अब एमपिएफएलमा हेर्नुहुन्छ भने अब हिजोको दिनमा एकदमै राम्रो बुलिस मोमेन्टम बनायो, भोल्युम पनि राम्रो आएको छ होइन। मल्टिपर्पज फाइनेन्सले एउटा राम्रो खालको बुलिस सेन्टिमेन्ट यसमा पनि देखिएको छ। ट्रेन्ड हेर्नुहुन्छ भने एकदमै राम्रो ट्रेन्डमा देखिएको छ, 652को रेन्जमा छ। अब तत्कालको टार्गेट हेर्नुहुन्छ भने कतिमा चाहिँ हेर्न सकिन्छ, लगभग 675, र त्यसलाई पनि ब्रेक गरेर गयो भने लगभग 700सम्मको टार्गेट चाहिँ यो एमपिएफएलमा पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। यसमा पनि राम्रै सेटअप चाहिँ देखिएको छ है। अर्को साथीले राजेशजीले बिएनएचसी भन्नुभएको छ, त्यसको बारेमा मैले बताइसकेको छु। बन्दीपुर भन्नुभएको छ है, बन्दीपुरको हेरौँ ल, बन्दीपुरको हेरौँ है त। अब बन्दीपुरमा हेर्नुहुन्छ भने अहिले 830को रेन्जमा छ, लगभग एउटा R1 भनेको यसको पहिलाको रेजिस्टेन्स हो, अहिले आएर सपोर्ट लिइराखेको छ, सपोर्ट रेन्जमा छ। अब यही सपोर्ट रेन्जबाट एकदमै राम्रो सपोर्ट हो यो 830, यहाँबाट फर्केर जान्छ भने 950को टार्गेट र त्यस पछाडि पनि बढ्यो भने 1000सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ भने तपाईँ अझै घटेर आयो भने अब तपाईँले स्टप लस राख्ने कतिमा त भन्दाखेरि 800को रेन्जमा चाहिँ तपाईँहरूले आफ्नो स्टप लस अथवा रिस्क म्यानेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। परवीन गिरिजीले जिएलएचको सर भन्नुभएको छ है, जिएलएच हेरौँ, जिएलएच है। अब जिएलएचमा हेर्नुहुन्छ भने के छ त अहिले 250को रेन्जमा छ जिएलएच होइन। अब यहाँबाट बिस्तारै बढेर जान्छ भने अब फर्स्ट सेलिङ टार्गेट भनेको कति 260 र त्यस पछाडिको टार्गेट भनेको 270तिरको टार्गेट चाहिँ ग्रिन लाइफ हाइड्रोमा राख्न सक्नुहुन्छ। र घटेर आयो भने यसको स्टप लस पोइन्ट भनेको 240लाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। तेज प्रसाद खनालजीले वाचिङ सर आइसिएफसीको एनालाइसिस भन्नुभएको छ है, आइसिएफसी है त। अब आइसिएफसीमा पनि बिस्तारै भर्खर मुभ सुरु हुँदैछ है, त्यस कारणले आइसिएफसी फाइनेन्समा भर्खरै अरू फाइनेन्सहरूमा चाहिँ अलिकति माथिल्लो र्याली आइसक्यो भने आइसिएफसीमा बिस्तारै मुभ सुरु हुँदैछ। यसमा पनि राम्रै छ सेटअप, इन्ट्रीको लागि चाहिँ राम्रै हुनसक्छ। 690देखि 700तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। नयाँ बाइकको लागि पनि स्टप लस राखेर लिने हो भने राम्रै हुनसक्छ। यसमा पनि केही माहौल चाहिँ बिस्तारै तातिँदैछ है। सुनिल डङ्गोलजीले साइन हेरिदिनु सर भन्नुभएको छ है त, साइन। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा छ भने कमेन्ट्स गर्नुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरू धेरैजना साथीहरूले भिडियो हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त। अब साइनमा हेर्नुहुन्छ भने 403को रेन्जमा छ साइन है, डेभलपमेन्ट ब्याङ्कको। अबको तत्काल टार्गेट एकदमै भेरी सर्ट टर्मको लागि हेर्नुहुन्छ भने 415 यसको फर्स्ट सेलिङ टार्गेट हो र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 430लाई हेर्न सक्नुहुन्छ। अब साइनमा अहिले त्यति धेरै भोल्युमहरू चाहिँ राम्रो आएको छैन, अब बढेर जाँदा चाहिँ तपाईँले त्यो रेन्जसम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। आरएफपिएल बायर सेल सर 407को डब्लुएसिसी भन्नुभएको छ, आरएफपिएल है, आरएफपिएल हेरौँ है त। अब आरएफपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 368को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 400सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। राजकुमार श्रेष्ठजीले एसपिसी भन्नुभएको छ है, एसपिसी। अब एसपिसीमा पनि ठिकै छ, माहौल ठिकै छ, अहिले 544को रेन्जमा, 44को रेन्जमा छ। अब सर्ट टर्म टार्गेट भनेको 560 र त्यसलाई पनि ब्रेक गरेर गयो भने 580सम्मको टार्गेट चाहिँ तपाईँले यसमा पनि राख्न सक्नुहुन्छ है एसपिसीमा। पदम आचार्यजीले सिएफसिएल सेल तार सेल कि होल्ड भन्नुभएको छ, सिएफसिएल है। अब सिएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने ठिक्क माहौल चाहिँ अलिकति राम्रो देखिँदैछ। सिएफसिएलमा पनि 503को रेन्जमा छ, भोल्युम सहितको यसमा पनि एउटा खालको ब्रेक दिन खोजिराखेको छ होइन। अब सर्ट टर्मको लागि हेर्नुहुन्छ भने राम्रै सेटअप बन्न खोजिराखेको छ। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट फर्स्ट टार्गेट भनेको 530 र सेकेन्ड टार्गेट भनेको 550लाई चाहिँ तपाईँले सिएफसिएलमा पनि राख्न सक्नुहुन्छ है। Thank you sir, RFPL भन्नुभएको थियो, आरएफपिएल मैले अगाडि नै बताइसकेको छु है। सिक्लेस सेल कि होल्ड भन्नुभएको छ, सिक्लेस हाइड्रो हेरौँ है त। अब सिक्लेसमा पनि बिस्तारै अलिकति ट्रेन्ड रिभर्स भइराखेको छ होइन, ट्याक्कै ट्रेन्ड रिभर्स भएर बिस्तारै अप ट्रेन्डतिरको यात्रामा छ। अब बिस्तारै यो बढ्दै जाँदा चाहिँ तपाईँले सेलिङ टार्गेट भनेको 675देखि 80सम्मको फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले सिक्लेसलाई लिन सक्नुहुन्छ है। सर नमस्कार, एसएचएलको भन्नुभएको थियो, एसएचएल मैले अब बताउँछु है त। सञ्जयजीले सोध्नु भएको छ एसएचएल है त, सोल्टी होटल है।
अब एसएचएलमा पनि अहिले हेर्नुहुन्छ भने 498को रेन्जमा छ होइन। सोल्टी होटल सर्ट टर्म टार्गेट एकदमै नजिकैको टार्गेट हेर्ने हो भने त 500 हो है, 500को टार्गेट हो। अनि त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ बल्ल 530तिरको सेकेन्ड टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एसवाई प्यानल भन्नुभएको छ साथीहरूले, एसवाई प्यानललाई पनि एकचोटि हेरौँ। एसवाई प्यानलमा पनि अहिले चाहिँ के भन्छ भन्दा लगभग लगभग रेजिस्टेन्स जोनबाट आएर अलिकति करेक्सन लिन खोजेको छ, 1385को रेन्जमा छ होइन। अब तपाईँले स्टप लस कहाँ राख्नुहोस् त भन्दाखेरि 1320मा स्टप लस राख्नु होइन। अब यो 1320भन्दा यदि फर्दर डाउनवार्डतिर आयो भने चाहिँ एक्जिट गर्नु पर्यो, त्यहाँभन्दा माथि हुँदासम्म चाहिँ बिस्तारै माथितिरकै यात्रा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है एसवाई प्यानलमा है। दोर्दी होल्ड कि सेल सर भन्नुभएको छ है। दोर्दी हेरौँ है त। अब दोर्दी खोलामा बिस्तारै एउटा हायर हाईको ट्रेन्ड चाहिँ 2 दिन देखियो। अब फर्स्ट टार्गेट भनेको 290लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एकदम भेरी सर्ट टर्मको लागि हो भने 290को चाहिँ फर्स्ट टार्गेट हेर्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्यो भने 300को टार्गेट चाहिँ तपाईँले नेक्स्ट टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ दोर्दी खोलामा है। अर्को साथीले गुड इभिनिङ सर, जिबिएलको बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। जिबिएलको बारेमा सोध्नु भएको छ है, जिबिएल है। अब जिबिएलमा अहिले तत्काललाई हेर्दाखेरि चाहिँ अलिकति डाउनवार्डतिरै देखिएको छ, डाउन ट्रेन्डमा छ, 502को रेन्जमा छ, घट्दो क्रममा देखिएको छ, अलिकति सप्लाई साइड हेभी देखिन्छ। अझै फर्दर डाउनतिर आयो भने 470सम्मको तपाईँले एउटा सपोर्ट चाहिँ यसमा हेर्न सक्नुहुन्छ है। सञ्जयजीले पनि कमेन्ट्स गर्नुभएको छ। अर्को साथीले बिएचएल बाई सेल सर भन्नुभएको छ। बिएचएल हेरौँ है, बिएचएल है। बिएचएल हेर्नुहुन्छ भने के छ त भन्दाखेरि बिएचएलमा अहिले खासै ट्रेन्ड चाहिँ छैन होइन, डाउन ट्रेन्डमै छ, त तल्लो रेन्जमा आएर अलिकति साइडवेज बसिराखेको छ है। अहिले अब अलिअलि बढ्छ भने तपाईँले एउटा सेल गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिँदा राम्रो हुन्छ। 190देखि 200सम्म पुग्छ भने सेलका लागि हेर्दा राम्रो हुन्छ। अहिले नयाँ किन्नलाई चाहिँ अहिले नआत्तिँदा राम्रो होला है। सम्पदाको बाई रेन्ज कति होला सर भन्नुभएको छ है। सम्पदा हेरौँ है त। अब सम्पदामा हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि 867को रेन्जमा छ। अब बाई गर्नलाई त योभन्दा बेस्ट रेन्ज तपाईँले खोजेर कहाँ पाउनुहुन्छ र, एकदमै सपोर्ट एरियामा छ होइन। यहाँभन्दा यो त तपाईँको त लगभग हेर्नुहुन्छ भने लगभग 52 हप्ताकै लोतिर अहिले सम्पदा देखिन्छ होइन, एकदमै लो प्राइसमा छ। यो भनेको बेस्ट प्राइस नै हो सम्पदाको लागि है। तपाईँहरूले अलिअलि बाई एकुमुलेसन गर्नुहुन्छ भने यो जति रेन्ज बेस्ट रेन्ज चाहिँ अब पाउन गाह्रै हुन्छ है सम्पदाको लागि। ओके, अर्को साथीले लेख्नु भएको छ स्वस्तिक लघुवित्त बाई गर्दा हुन्छ भन्नुभएको छ है। स्वस्तिक है। अब यो स्वस्तिक अहिले भर्खरै आइपिओबाट लिस्टेड भएको स्टक हो होइन, 2846मा छ। अब अहिले किन्नलाई चाहिँ त्यति धेरै खासै मोमेन्टम चाहिँ होइन यसमा। अब त्यही पनि तपाईँले किन्नुहुन्छ भने लगभग 2720तिर स्टप लस राखेर ट्रेड लिनुहुन्छ भने 3200सम्मको टार्गेट चाहिँ तपाईँले स्वस्तिकमा राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ सर नमस्कार सर, वाचिङ फ्रम पोखरा, न्यादीको हेरिदिनु भन्नुभएको छ है। ल न्यादीको हेरौँ है त, न्यादी हाइड्रो है। अब न्यादी हाइड्रोमा पनि अहिले खासै ट्रेन्ड चाहिँ देखिया छैन है, 394को रेन्जमा छ न्यादी होइन। यहाँबाट बिस्तारै बढेर गयो भने अबको तत्कालको टार्गेट भनेको 430सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ न्यादी हाइड्रोमा है। अर्को अनिताजीले सोध्नु भएको छ वाचिङ इटहरी सर, तमोर एनालाइसिस भन्नुभएको छ है। तमोर हेरौँ है, तमोर हेरौँ है त। अब तमोरमा अहिले ओभरअल ट्रेन्ड अलिकति डाउनवार्डमै छ, डाउन ट्रेन्ड छ, लोवर हाइज लोवर लो बनिरहेछ। अब यसको सपोर्ट एरिया भनेको 440 होइन। अब यो 440भन्दा फर्दर तल आउँछ भने तपाईँले स्टप लसको लागि हेर्नु पर्यो है। 435 40भन्दा तल आउँछ भने, अब योभन्दा तल आएन र यहीँ साइडवेज बसेर फेरि बढ्न थाल्यो भने चाहिँ तपाईँको टार्गेट भनेको लगभग 475तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सिएफसिएल भन्नुभएको थियो, सिएफसिएल मैले भनिसकेको छु। सर नमस्कार, मैले पिएससिएलको सेयर किनेको छु र बुक क्लोज पनि भयो सर। राइट सेयरको लागि मैले अहिले सेल गरे पनि भर्न पाउँछु कि नै भन्नुभएको छ। त्यो सिएफसिएलको तपाईँको पिएससिएलको तपाईँको त्यो बुक क्लोज भनेको राइट सेयरको बुक क्लोज हो कि बोनस डेभिडेन्टको बुक क्लोज हो, त्यो कुरा बुझ्नु पऱ्यो नि त साथीहरू।
तपाईँहरूको त्यति बेलाको त्यो बुझ्नु पऱ्यो होइन। यसको राइट सेयरको बुक क्लोज हो भने चाहिँ तपाईँले अब बेच्दा पाउनुहुन्छ, तर अब लाभांशको लागि डिभिडेन्डको लागि यो बुक क्लोज भएको भने त राइट सेयरको त पछाडि बुक क्लोज हुन्छ होइन। हो, त्यो कुरा चाहिँ तपाईँहरू कन्फ्युजन हुनु भएन, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है। बुक क्लोज मात्रै भनेर भएन कि तपाईँको के को बुक क्लोज हो, राइट सेयरकै लागि हो अथवा चाहिँ यसरी लाभांश घोषणा गरेको थियो लाभांशको लागि हो भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु पऱ्यो है। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा छ भने कमेन्ट्स गर्दै जानु होला है। अब पिएससिएलमा अहिले ल हेर्नुहोस्, त्यस पछाडि अलिकति सेलिङ साइडमै छ होइन। पिएससिएल अलिकति डाउनवार्डतिर छ, त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छैन यसमा सर्ट टर्मको लागि हेर्दा है। सर नमस्कार, मेरो एनटिसीको क्यास सेयर आएन सर, क्यास सेयर आएन सर, देखाएको छैन, कसरी हेर्ने भनेर सोध्नुहुन्छ। क्यास सेयर होइन साथीहरू, क्यास भनेको लाभांश हो, तपाईँको ब्याङ्क खातामा आउने कुरा हो है। तपाईँहरूले दिपक अधिकारीजीले सुन्नुभएको छ। अब बोनस सेयर भयो भने तपाईँको मेरो सेयरमा आउने हो, यो क्यास भनेको तपाईँको ब्याङ्क खातामा आउने हो। तपाईँको ब्याङ्क खाता चेक गर्नुहोस्, सम्भवतः अब हिजोबाट चाहिँ खातामा डिपोजिट गर्न लागेको छ, अब सम्भवतः आइसक्यो होला। अहिले तपाईँले यो भिडियो हेर्दासम्म आएको छैन भने सन्डेसम्ममा तपाईँको खातामा आउँछ है। अब अर्को साथीले सोध्नु भएको छ, आरएफपिएलको राइट छ सर, राइट छ होल्ड कि सेल भन्नुभएको छ। आरएफपिएल है, आरएफपिएल है। अब आरएफपिएलको राइट छ भनेर अहिले नै राइटको लागि वेट गर्नुभन्दा तपाईँहरूले अब राइट आउन टाइम लाग्छ होइन, त्यस कारणले गर्दा राइटकै लागि अहिले वेट गर्नुभन्दा पर्दा सेलिङ टार्गेटहरू राख्नुहोस्। फर्स्ट सेलिङ टार्गेट 400 राख्नुहोस्, सेकेन्ड टार्गेट भनेको 420तिरको तपाईँहरूले टार्गेट राखेर हेर्दा चाहिँ राम्रो हुनसक्छ। किनभने राइटकै लागि कुरेर अहिलेदेखि बस्नुभन्दा तपाईँ यदि सर्ट टर्म ट्रेडर हो भने त तपाईँहरूले कुरिराख्नु परेन कि है, कि त मिड टर्म लङ टर्मको लागि हो भने त अब राइट खाएर होल्ड गरेर राख्छु भन्ने कुरा छुट्टै भइहाल्यो, नत्र चाहिँ अहिले नैदेखि राइटको लागि कुरेर बस्नु चाहिँ त्यति आवश्यक पर्दैन है। यसरी अब फेरि भोलिको दिनमा म अर्को एउटा बेस्ट सेक्टरको एनालाइसिस गर्नेछु। तपाईँहरूलाई पनि कुन सेक्टरको भिडियो हेर्न मन छ तपाईँहरूले कमेन्ट्स गर्नुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र मैले फेरि भनिहालेँ, हाम्रो अब नयाँ क्लास सुरु हुँदैछ, सन्डेबाट अर्को स्टार्ट हुँदैछ। त्यो क्लासमा तपाईँहरू पनि यदि जोडिन चाहनुहुन्छ भने अहिले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ मेरो प्रोफाइल, यो प्रोफाइलमा तपाईँहरूले डाइरेक्टली गएर फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। क्लास अनि हाम्रो ट्रेडिङ ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ, त्यसको बारेमा बुझ्न सक्नुहुन्छ र क्लास लिने साथीहरूलाई हामीले ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। यदि तपाईँहरू पनि हामीसँग ग्रुपमा रहन चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले यसमा चाहिँ म्यासेज गरेर त्यसको इन्फर्मेसन बुझ्न सक्नुहुन्छ। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।